पूर्वी इलाम जिल्लाकी प्रिय बहिनी दीक्षा रसाइलीको आज काठमाडौँमा पहिलो गीत रेकर्ड भएको छ। एकदमै मिठो गीत बनेको छ।
नहेरे झैँ गरी गरी हेरेपछि माया लायो, लजाउँदै तिमीले रूप फेरेपछि माया लायो।
नहेर जे गरी गरी हेरेपछि माया लायो, लजाउँदै तिमीले रूप फेरेपछि माया लायो।
अलिअलि नर्भस पनि भइरहेको छु र अलिक बेसी नर्भसभन्दा धेरै खुसी पनि लागिरहेछ।
लगाइदेऊ माया ज्यानै फालेर, लैजाऊ भो यो ज्यानलाई सिन्दुर हालेर।
यो प्रतिभा चाहिँ मैले देख्नु पाएको थिइनँ, तर यो प्रतिभा देख्नका लागि चाहिँ तपाईँले जुन सामाजिक सञ्जालमा तपाईँले हाल्नुभयो अनि सबैले अत्याधिक मन पराइदिनु भयो अडियन्सहरूले होइन, तपाईँको पेजमै तपाईँको मिलियन मिलियन भ्युज गयो अनि एकदमै खुसी लागेको छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, किन हाम्रो गाउँको प्रतिभालाई खोजेर ल्याइदिनु भयो। यदि तपाईँ हुनुभएको थिएन भने चाहिँ सायद उनीसँग भेट हुने थिएन होला।
मेरो नाम पनि प्रेम, उहाँको नाम पनि प्रेम, मिजु मिजु पऱ्यो होइन।
हजुर मिजी, हजुर।
ठिक छ, यो दर्शकहरूलाई जानकारी दिएँ।
लगाइदेऊ माया ज्यानै फालेर, लैजाऊ भो यो ज्यानलाई सिन्दुर हालेर।
लगाइदेऊ माया ज्यानै फालेर, लैजाऊ भो यो ज्यानलाई सिन्दुर हालेर।
अब सिमरन पछाडि दीक्षा आउने रहेछन् भनेर भने मलाई त एकदमै खुसी लागेको छ, किनभने साङ्गीतिक क्षेत्रको लामो अनुभव होइन, अनुभवको बिचबाट पनि आफ्नै गाउँबाट यस्तो राम्रो कलालाई हामीले काठमाडौँसम्म लिएर आउन सक्यौँ। तपाईँले हामीलाई सहायता गरिदिनु भयो होइन, अनि काठमाडौँसम्म लिएर आउन पायौँ, यो नै हाम्रो लागि ठुलो अहोभाग्य पनि हो होइन, जसले आफ्नै मेरै साथी प्रेमले कम्पोज गरेको गीतलाई यसरी हामीले आज रेकर्डिङ गर्न पायौँ। अनि यो गीत अब मलाई पनि एकदम प्रतीक्षामा छु क्या, यो गीतको भिडियो कहिले रिलिज हुन्छ भनेर एकदम प्रतीक्षामा छु, किनभने यो गीत फर्स्टमै आउनु बित्तिकै मेरो साथीले मलाई सेयर गरेको थियो, अनि कोसँग गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुराकानी भइरहन्थ्यो।
कहिले रिलिज होला होइन?
आज दीक्षा बहिनीले गरिन्, एकदमै खुसी लाग्यो।
हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि चाहिँ मैले काठमाडौँमा आएर गीत रेकर्ड गर्ने एउटा अवसर पाएको छु। यसरी नै मलाई माया साथ सपोर्ट गरिदिनु होला सधैँभरि भन्न चाहन्छु।
विशेष अनि धन्यवाद दिन चाहन्छु हाम्रो मिज्यूलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम प्रेम होइन।
लुकेको प्रतिभालाई निकालेर यस ठाउँसम्म ल्याइदिनु भयो। अझै धेरै यहाँले यस्तै लुकेको प्रतिभाहरूलाई ल्याउनु हुनेछ।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। आज यति बेला म स्टुडियोमा छु। तपाईँले थाहा पाइसक्नु भएको छ, पूर्वी इलाम जिल्लाकी प्रिय बहिनी दीक्षा रसाइलीको आज काठमाडौँमा पहिलो गीत रेकर्ड भएको छ। एकदमै मिठो गीत बनेको छ। यस गीतका गायक सर्जक प्रेम राई सर पनि हुनुहुन्छ। यो अवसर दिनुहुने प्रेम राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र छोटो कुराकानीतर्फ लाग्छु। कस्तो रह्यो त बहिनीले गीत गाउँदै गर्दाखेरि, बहिनीले कस्तो गाइन्, तपाईँहरूलाई पनि एउटा कौतूहलताको विषय रहेको छ। पक्कै पनि गीत मिठो बनेको छ, राम्रो बनेको छ। थोरै म कुराकानी गर्न चाहन्छु। सर, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै
दीक्षा बहिनीलाई चाहिँ कस्तो लागिरहेछ अहिले?
एकदमै राम्रो लागिरहेछ र एकदमै राम्रो फिल पनि भइरहेछ।
राम्रो फिल भइरहेछ होइन?
हजुर,
काठमाडौँमा जीवनको पहिलोपटक काठमाडौँ आउनुभयो र आज स्टुडियोमा आएर गीत गाउँदै गर्दाखेरिको महसुस अलिकति सुनाउन पहिला।
यो चाहिँ मेरो एकदमै फर्स्ट टाइम काठमाडौँमा आएको र गीत रेकर्डिङ गरेको। एकदमै अलिअलि नर्भस पनि भइरहेको छु र अलिक बेसी नर्भसभन्दा धेरै खुसी पनि लागिरहेछ।
के मानेमा चाहिँ खुसी लागिरहेछ ल भन्नुहोस्।
अब मैले काठमाडौँमा आएर गीत रेकर्ड गर्नु पाएँ, यसमा एकदमै धेरै खुसी छु होइन, मेरो सौभाग्यको कुरा हो। र अलिक त अब अति ठुलो ठुलो मान्छेहरूको ठाउँमा चाहिँ आएर गाउँदाखेरि अलिक नर्भस पनि भइरहेछ।
नर्भस हुनु भएन, किनभने गाउने मान्छे भइसकेपछि अब बिस्तारै बानी पनि पर्छ होइन। अब भर्खर भर्खर त नानीलाई अब स्टुडियोसँग अलिकति नजिक हुँदैछन् होइन। प्रेम सरलाई चाहिँ कस्तो लाग्यो बहिनीको आवाज चाहिँ?
बहिनीको आवाज एकदमै राम्रो लागेको कारणले गर्दाखेरि मैले पनि बहिनीलाई एउटा गीतको लागि रिक्वेस्ट गरेँ अनि बहिनीले एकदमै राम्रो गाएको छ अनि गीत चाहिँ एकदमै राम्रो भएको छ। दर्शकहरूले हेर्नुहुन्छ होला, मलाई आशा छ र माया पनि धेरै गर्नुहुन्छ।
मलाई सोध्न मन लाग्यो, जस्तो कि प्रेम सरले मलाई फोन गर्नुभएको थियो बहिनीको अन्तर्वार्ता हेरिसकेपछि, मेरो नाम पनि प्रेम, उहाँको नाम पनि प्रेम, मिजु मिजु पऱ्यो होइन।
हजुर हजुर मिजी, हजुर
ठिक छ, यो दर्शकहरूलाई जानकारी दिएँ। प्रेम सरले फोन गर्नुभएको थियो, बहिनीले त मिठो गीत गाइन होइन, बहिनीलाई म गीत दिन्छु भनेर भन्नुभएको थियो।
हजुर।
के तपाईँले कस्तो बहिनीलाई चाहिँ, बहिनीको के कुरा चाहिँ तपाईँलाई छोयो र बहिनीलाई यो गीतको अवसर दिनुभयो यहाँले?
मैले पेजमा हेर्दै गर्दाखेरि बहिनीको गीत आयो अनि त्यहाँदेखि कोही रहेछ राम्रो गाउने रहेछ भन्ने लाग्यो है। अनि त्यस पछाडि मैले यसो हेर्दै गएँ अनि तपाईँले यसो हेरेँ तपाईँको पेजमा, अनि त्यति मलाई फोन नम्बर देखेँ अनि त्यहाँदेखि मैले फोन गर्नु मन लाग्यो। यो बहिनीलाई चाहिँ अब केही गर्छ भविष्यमा, केही उसमा गर्नु सक्ने क्षमता छ भनेर मैले त्यो महसुस गरेर अनि त्यहाँदेखि मैले हजुरलाई कल गरेँ। कल गर्ने साथै अनि त्यस पछाडि हाम्रो कुरा भयो, अनि त्यस पछाडि बहिनीले हामीले ल्याइहाल्यौँ। एकदम खुसी लागेको छ।
तपाईँको घर पनि इलाम है सर?
हजुर हजुर।
इलाम कुन ठाउँ?
इलाम मेरो शान्तिपुर हो, रोङ एक।
शान्ति। ए रोङ नै, बहिनीको घर पनि रोङ बर्फल्याङ, कति
हजुर
हजुर।
टाढा पर्छ बहिनीलाई थाहा होला?
गाडीमा चाहिँ ठ्याक्कै 1 घन्टा लाग्छ हाम्रोदेखि बर्फल्याङदेखि शान्तिपुर जानु।
ए ए लगभग लगभग एउटा छिमेकी जस्तो नै हुँदो
हजुर।
हजुर, एकदम हामी छिमेकी भएर पनि यति धेरै लुकेको।
रहेछ होइन? तपाईँको आत्मीयता बढेको जस्तो लाग्यो मलाई होइन?
हजुर, एकदम आत्मीयता पनि बढ्यो र एकदमै यो प्रतिभा चाहिँ मैले देख्नु पाएको थिइनँ, तर यो प्रतिभा देख्नका लागि चाहिँ तपाईँले जुन सामाजिक सञ्जालमा तपाईँले हाल्नुभयो अनि सबैले अत्याधिक मन पराइदिनु भयो अडियन्सहरूले होइन, तपाईँको पेजमै तपाईँको मिलियन मिलियन भ्युज गयो अनि एकदमै खुसी लागेको छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, किन हाम्रो गाउँको प्रतिभालाई खोजेर ल्याइदिनु भयो। यदि तपाईँ हुनुभएको थिएन भने चाहिँ सायद उनीसँग भेट हुने थिएन होला।
पक्कै पनि यो गीत थोरै सुन्छौँ हामीले। तपाईँहरूले अब अहिले स्टुडियोमा गाउँदै गर्दाखेरि त हामीले सुन्यो, दर्शकहरू पनि सुन्नुभयो, अहिले चाहिँ लाइभ सुन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ थोरै बहिनी र हजुरले पनि
हजुर स्योर।
ओके, हुन्छ। लगाइदेऊ माया ज्यानै फालेर, लैजाऊ भयो ज्यानलाई सिन्दुर हालेर।
लगाइदेऊ माया ज्यानै फालेर, लैजाऊ भयो ज्यानै सिन्दुर हालेर। Thank you,
धन्यवाद।
कति मिठो आवाज छ बहिनीको र त्यसका साथै यो गीत पनि एकदमै मिठो बनेको छ सर। एकदमै मिठो गीत तयार पार्नु भएको छ, दर्शकहरूले मन पराउनु हुनेछ भन्ने मैले बेग्रा आशा राखेको छु।
thank you. हजुर
आज चाहिँ दीक्षा आउँदाखेरि चाहिँ दीक्षा बहिनी बाबासँगै आएको थिइन्, तर बाबा चाहिँ अब बहिनी कहिले काठमाडौँ नआएको हुनाले बाबा पुर्याउनसम्म आउनु भएको थियो।
हजुर हजुर
बहिनीले आज यहाँ बाबाले रहर गर्नुभएको थियो स्टुडियोमा आएर छोरीले गाएको कस्तो रहेछ भनेर उहाँले प्रत्यक्ष देख्न चाहनुहुन्थ्यो, तर उहाँ चाहिँ अब आफ्नो घरको कामवश उहाँ घर फर्किनु भयो।
हजुर
तर यो भिडियो चाहिँ हेरिराख्नु भएको छ र सम्झिरहेको छु पनि। यो गीत तयार पार्दाखेरि अथवा बहिनीले गाउँदै गर्दाखेरि यति बेला हामीसँग रोशन सर पनि हुनुहुन्थ्यो, यो टिममा जोडिनु भएको थियो।
हजुर
म रोशन सरलाई थोरै फ्रेममा बोलाउन चाहन्छु। रोशन सर एकैछिन आइदिनुहोस् होइन, तपाईँ पनि यस गीतको एउटा टिम हुनुहुन्छ, हामी टिम छौँ होइन।
हजुर हजुर
हजुर हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्यो आज बहिनीले स्टुडियोमा गाउँदै गर्दाखेरि? दर्शकहरू अगाडि हेरेर ल।
मलाई त एकदमै राम्रो लाग्यो, किनभने मैले उहाँको पोस्ट, तपाईँले गर्नुभएको पोस्ट, बहिनीको पोस्ट हेरेको थिएँ। अनि त्यो गाउँदै गर्दाखेरि पनि मलाई यस्तो फिल लाग्यो कि शान्तिपुरमा चाहिँ अलिकति पृष्ठभूमितिर जाउँ थोरै अलिकति, किनभने शान्तिपुरबाट थुप्रैजना कलाकारहरू आउनुभयो, तर त्यो बिचबाट मैले चाहिँ सबसे बेस्ट देखेँ क्या, त्यो जुन तपाईँले पोस्ट गर्नुभएको त्यो चाहिँ मैले एकदमै बेस्ट देखेँ। अनि त्यतिखेर मेरो साथीले मलाई सेयर गर्नुभयो, अनि मैले भने यो बहिनीले चाहिँ नेपालमा केही गर्छ, अब सिमरन पछाडि दीक्षा आउने रहेछन् भनेर भने। अनि तपाईँले जुन पोस्ट गर्नुभयो त्योमा एकदमै आभारी छु। मेरो गाउँको एउटा चेलीलाई तपाईँले यस काठमाडौँसम्म ल्याइदिनु भयो, अनि हाम्रो सरले गीत दिनुभयो होइन, अनि यो गीतमा जोडिनु पाउँदा म एकदमै आशिषित ब्लेसेस फिल गरेको छु।
विशेष त यो कारण रोशन सर र प्रेम सर तपाईँहरूले यो बहिनीलाई अवसर दिनुभएको छ होइन।
हजुर।
तपाईँको आफ्नै गाउँठाउँको बहिनी, झन् त्यसमा पनि अब नजिकै हुँदो रहेछ, छिमेकी हुनुहुन्छ।
हजुर
बहिनीलाई साङ्गीतिक जीवनको म पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। म काठमाडौँबाट बहिनीको प्रतिभाको लागि उजागर गर्नका लागि इलामसम्म पुगेको थिएँ। आज एकदमै मिठो गीत बनेको छ। यो भिडियो कहिलेसम्म आउँछ, दर्शकहरूको एउटा बेग्लो प्रतीक्षा पनि रहन सक्छ, थोरै बताइदिनुहोस्।
यो भिडियो चाहिँ हामी आइतबार हामी रिलिज गर्नेछौँ।
यो छिट्टै रिलिज गर्नेछु होइन।
हजुर हजुर हजुर, हामी आइतबार नै रिलिज गर्नेछौँ।
मनमा के लागिरहेको छ रोशन सर, अलिकति केही भन्नुपर्ने छ भने भन्नुहोस् है सर।
होइन, मलाई त एकदमै खुसी लागेको छ, किनभने साङ्गीतिक क्षेत्रको लामो अनुभव होइन, अनुभवको बिचबाट पनि आफ्नै गाउँबाट यस्तो राम्रो कलालाई हामीले काठमाडौँसम्म लिएर आउन सक्यौँ, तपाईँले हामीलाई सहायता गरिदिनु भयो होइन, अनि काठमाडौँसम्म लिएर आउन पायौँ, यो नै हाम्रो लागि ठुलो अहोभाग्य पनि हो होइन, जसले आफ्नै मेरै साथी प्रेमले कम्पोज गरेको गीतलाई यसरी हामीले आज रेकर्डिङ गर्न पायौँ। अनि यो गीत अब मलाई पनि एकदम प्रतीक्षामा छु क्या, यो गीतको भिडियो कहिले रिलिज हुन्छ भनेर एकदम प्रतीक्षामा छु, किनभने यो गीत फर्स्टमै आउनु बित्तिकै मेरो साथीले मलाई सेयर गरेको थियो, अनि कोसँग गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुराकानी भइरहन्थ्यो।
कहिले रिलिज होला होइन?
आज दीक्षा बहिनीले गरिन्, एकदमै खुसी लागेको छ।
एकदमै मिठो गीत बनेको छ।
हजुर
यो गीतको सफलताको शुभकामना म पनि दिन चाहन्छु। प्रेम सर, अब तपाईँको आवाज दर्शकहरूलाई सुनाउनुपर्छ, किनभने यस्तो मिठो गीत गाउने मान्छे यस्तो
गीत सुनाउनुभन्दा पनि अगाडि म मेरो जो अहिले यो गीत हामी लगाइदियो माया हामी जुन हामीले गाइरहेछौँ अनि उहाँको लेखक हुनुहुन्छ हाम्रो
यो गीतका रचनाकार
जीवन भण्डारी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यति मिठो गीत सिर्जना गरेर अनि मलाई दिनुभएको छ।
त्यति बेला हामीले राजेश सरलाई पनि सम्झिनुपर्छ, किनभने बहिनी जब तपाईँहरूले गीत गाउँदै गर्दाखेरि राजेश सरले मजाले टेक लिइरहनु भएको थियो।
हजुर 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 हजुर, हामीले बिर्सिनु हुँदैन। हाम्रो एकदमै धेरै हाम्रो राज सरले धेरै माया गर्नुभएको छ अनि धेरै राम्रो तरिकाले, धेरै सहज तरिकाले हामीलाई त्यो टेकहरू लिनमा अनि त्यहाँदेखि हरेक हामीले हरकतहरू गरेको कुराहरूमा होइन, हरेक कुरामा हामीलाई सजेसन गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जे होस्, अब लाइट पनि अलिकति कम कम छ, थोरै अब हजुरको गीत सुनौँ, त्यसपछि हामी बिदा पाउनुहुन्छ।
हजुर हुन्छ। अहिले हाम्रो पछिल्लो समयमा मैले एउटा हिन्दी सङ गरेको थिएँ अनि जसको रचनाकार अनि शब्दकार उहीँ हुनुहुन्छ अनि त्यो गीत म थोरै यहाँलाई राख्न चाहन्छु।
आहा
जब से तुमने चुन लिया, मैं तो कुछ नहीं था तेरे बिना, तूने मुझको चुन लिया। मैं तो कुछ नहीं था तेरे बिना, तूने मुझको चुन लिया। जब से तुमने चुन लिया। Thank you.
आहा, सङ्गीतको न एउटा भाषा हुन्छ न केही हुन्छ होइन, एउटा एकदमै राम्रो सिर्जना यहाँले लेख्नु भएको छ।
हजुर
शुभकामना दिन चाहन्छु सर हजुरलाई पनि।
हजुर हजुर, thank you so much sir. हस्, thank you so much सरलाई पनि।
अन्तिममा छौँ, दीक्षा के भन्ने दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ म एकदमै मलाई माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु फर्स्टमा त। र अर्को कुरा हजुरलाई होइन एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो उहाँ इलामबाट होइन मेरो प्रतिभाको खोजी गरेर यहाँ काठमाडौँसम्म आउने एउटा अवसर दिनुभएको छ र यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा गीत रेकर्ड गर्ने, काठमाडौँमा आएर गीत रेकर्ड गर्ने एउटा मौका अवसर दिनुभएको छ। र दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि चाहिँ मैले काठमाडौँमा आएर गीत रेकर्ड गर्ने एउटा अवसर पाएको छु। यसरी नै मलाई माया साथ सपोर्ट गरिदिनु होला सधैँभरि भन्न चाहन्छु।
पक्कै पनि हामीले पनि दीक्षा रसाइली बहिनी होइन काठमाडौँ आएर गीत रेकर्ड गर्दै गर्दाखेरि दुई चारवटा गीत भने एउटा स्थापित गायिका बनेको हामीले पनि देख्न चाहन्छौँ होइन। अन्तिममा छौँ, प्रेम सर के शब्दहरू?
विशेष गरी धन्यवाद जति पनि हेरिरहनु भएको छ हामीलाई, अनि धन्यवाद दिन चाहन्छु। धेरै माया गरिदिनु होला हाम्रो बहिनीलाई, बहिनी लगायत हामी सबैलाई। र विशेष अनि धन्यवाद दिन चाहन्छु हाम्रो मिज्यूलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम फेरि होइन। ल
लुकेको प्रतिभालाई निकालेर यस ठाउँसम्म ल्याइदिनु भयो। अझै धेरै यहाँले यस्तै लुकेको प्रतिभाहरूलाई ल्याउनु हुनेछ, यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, विशेष गरी चाहिँ अब म चाहिँ यो टिममा जोडिन पाउनु नै मेरो लागि एकदमै खुसीको कुरो हो। लगाइदेऊ माया भन्ने गीतको पर्खाइमा छु म, अनि सबै हामी पर्खाइमा छौँ र यो चाँडै आउँदैछ र यो हामीले जति आशा गरेको छौँ त्योभन्दा धेरै तपाईँहरूले माथि पुर्याइदिनुहुन्छ भन्ने आशा भरोसा राख्दछौँ। हस्, thank you.
हस्, यो गीतको सफलताको शुभकामना दिँदै लो मिजो व्यापक गर्नुपर्छ है।
हस्, एकदम हस्, thank you so much.
ल हस्, धन्यवाद। ल सर, ल बहिनी शुभकामना छ।
लस्।
धन्यवाद।